नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्री परिषदले सिफारिस गरेका दुवै अध्यादेश प्रमाणीकरण। सोमबार साँझ नै प्रमाणीकरण गरेपछि नेपाली काङ्ग्रेसद्वारा आपत्ति। सरकारले ल्याएको अध्यादेशमा नेकपाका नेताहरू विभाजित। नेकपाका अध्यक्ष प्रचण्डद्वारा ठाडो विरोध। प्रदेश 1 का विभिन्न 3 जिल्लाका फरक फरक स्थानमा 3 मानिसहरू मृत फेला। तेह्रथुम, झापा र पाँचथरमा मृत भेटिए। धनकुटाको छतर जोरपाटी गाउँपालिका 4 पानी ट्याङ्कीमा श्रीमतीद्वारा श्रीमानको हत्या, हत्या गर्नेमा धनमाया लिम्बू। कोरोना भाइरसको त्रासपछि स्थगित खोप सेवा सरकारले नियमित सञ्चालन गर्ने, स्थगित खोप कार्यक्रम पूर्ववत सञ्चालन गरिँदै। अदालतमा विचाराधीन बलात्कार मुद्दा मिलाउने नाममा ठगी गरेको आरोपमा 5 जना विरुद्ध अदालतमा ठगी मुद्दा। ठगी मुद्दामा नेवी संघ मोरङका निवर्तमान सभापति गोपाल सेडाईसहित 5 जना विरुद्ध ठगी मुद्दा। धरान उपमहानगरद्वारा जेठसम्म पुग्ने खाद्यान्न सङ्कलन, ठूला व्यवसायीसँग सहयोगका लागि अपिल। र राउन्ड टेबल धरानद्वारा मिडियाकर्मीहरूलाई व्यक्तिगत सुरक्षा उपकरण PPE प्रदान। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदले सिफारिस गरेका दुवै अध्यादेश जारी गर्नुभएको छ। सरकारले सिफारिस गरेका राजनीतिक दल विभाजन र संवैधानिक परिषदको गणपूरक संख्या सम्बन्धी अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार साँझ जारी गर्नुभएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सोमबार अपराह्न बसेको मन्त्री परिषद बैठकले पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% बहुमत हुनुपर्ने विद्यमान कानून संशोधन गरेर केन्द्रीय समिति वा संसदीय दलमध्ये एकमा 40% बहुमत पुगे विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद बैठकमा गणपूरक संख्या 5 जनामा 4 जनामा झार्ने गरी अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। यता अध्यादेशबारे प्रमुख विपक्षी दल काङ्ग्रेसले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको भावना विपरीत भएको भन्दै असहमति प्रकट गरेको छ। सभापति शेरबहादुर देउवाले नागरिक जीवन सङ्कटमा रहेको बेला सरकारले अध्यादेश ल्याएको र राष्ट्रपतिले हतारमा प्रमाणीकरण गरिनु दुखद भएको बताउनुभयो। उहाँले यति बेला नागरिकको स्वास्थ्यको लागि लड्नुपर्ने बेलामा बेमौसमको बाँसुरीको संज्ञा दिनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू सरकारले सोमबार जारी गरेको दुईवटा अध्यादेशका विषयमा विभाजित भएका छन्। राष्ट्रपतिले अध्यादेश जारी गरे लगत्तै बसेको सचिवालयको बैठकमा दलका नेताहरू नै विभाजित बनेका हुन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेशको ठाडो विरोध गर्नुभयो। फरक धारणाका बीच सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई सत्तारूढ नेपाल कम्युनिस्ट नेकपाको सचिवालय बैठकले अनुमोदन गरेको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकपछि अध्यादेशबारे छलफल भएको प्रतिक्रिया दिनुभयो। बैठकको सुरु गर्दै प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले काम गर्न सहज होस् भनेर अध्यादेश ल्याएको जानकारी गराउनु भएको थियो। प्रदेश 1 का विभिन्न 3 जिल्लाका फरक फरक स्थानमा 3 मानिसहरू मृत अवस्थामा भेटिएका छन्। प्रदेश 1 को तेह्रथुम, पाँचथर र झापामा सोमबार मृत अवस्थामा 3 व्यक्ति फेला परेका हुन्। तेह्रथुमको लालीगुराँस नगरपालिका 2 दारेगौडा नजिकै सङ्खुवासभा घर भएका 42 वर्षीय पासाङ शेर्पा मृत भेटिएका हुन्। यसैगरी पाँचथरको मिक्लाजुङ गाउँपालिका 1 मा 44 वर्षीय बलिबहादुर आङतेङबे मृत भेटिएका हुन्। उनी सावा खोलामा डुबेको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। वैशाख 6 गते घरबाट आफू खुसी निस्किएका आङदेम्बे सोमबार अपराह्न 3:45 बजे खोलाको दहमा फेला परेका थिए। यस्तै झापाको मेचीनगर नगरपालिका 6 का 55 वर्षीय चित्रबहादुर गौली बाँसघारीमा मृत भेटिएका थिए। उनलाई सोमबार दिउँसो 3:30 बजेतिर मृत अवस्थामा फेला पारिएको इलाका प्रहरी कार्यालय काकरबिटाले जनाएको छ। घटना के कति कारणले भएको हो भन्ने विषयमा अहिले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनकुटाको छतर जोरपाटी गाउँपालिका 4 पानाट्याङ्कीमा एक श्रीमतीले श्रीमानको हत्या गरेकी छन्। आइतबार राति 47 वर्षका इन्द्रबहादुर लिम्बूलाई उनकी श्रीमती 37 वर्षीय धनमाया लिम्बूले घरेलु हतियार र दाउरा प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मादक पदार्थ सेवन गरी घरायसी विवाद हुँदा श्रीमतीले घरेलु हतियार र दाउराले प्रहार गर्दा उनको घटनास्थलमा मृत्यु भएको थियो। आइतबार बिहान लिम्बूको शव फेला परेको खबर प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा र प्रहरी कार्यालय सिधुवाबाट खटिएको प्रहरी टोलीले घटनास्थलबाट मृतक लिम्बूको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पतालतर्फ ल्याएको र मृतककी श्रीमती धनमायालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको डीएसपी ध्रुव कुमार श्रेष्ठले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको त्रासपछि स्थगित खोप सेवा सरकारले नियमित सञ्चालन गर्ने भएको छ। सरकारले यही वैशाख 5 गते अत्यावश्यक तथा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने निर्णय गरेसँगै स्थगित खोप कार्यक्रम पूर्ववत सञ्चालन गर्न लागि हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको स्वास्थ्य सेवा विभागले कोरोनाका कारण स्थगित नियमित खोप सेवा नियमित सञ्चालन हुने जनाएको छ। विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले सातै प्रदेशका प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77वटै स्वास्थ्य कार्यालयलाई परिपत्र गर्दै नियमित खोप सेवा सञ्चालन गर्न निर्देशन दिएको बताइयो। विभागद्वारा सरकारवाला स्वास्थ्य निकायलाई प्रेषित सर्कुलरमा अन्तरिम निर्देशिका अनुसार नियमित खोप सञ्चालनको प्रबन्ध मिलाउन भनिएको छ। अदालतमा विचाराधीन रहेको बलात्कार मुद्दा मिलाउने नाममा ठगी गरेको आरोपमा नेपाल विद्यार्थी संघ मोरङका निवर्तमान सभापति गोपाल सेराई सहित 5 जना विरुद्ध अदालतमा ठगी मुद्दा दर्ता भएको छ। मोरङको रंगेली नगरपालिका 3 घर भई विराटनगर बस्दै आएका 48 वर्षीय सेडाईले जबरजस्ती करणी मुद्दाका 6 जना प्रतिवादीका अभिभावकसँग मुद्दा मिलाइदिने भन्दै 7,25,000 रुपियाँ ठगी गरेको अभियोगसहित मोरङ अदालतमा मुद्दा दर्ता भएको हो। मोरङ प्रहरीले अनुसन्धान प्रतिवेदन सहितको कागजात जिल्ला सरकारी वकिलको कार्यालय मोरङमा बुझाएपछि 28 चैतमा अदालतमा माग दाबी सहितको अभियोग पत्र दर्ता भएको सहायक जिल्ला न्यायाधिवक्ता एवं सरकारी वकिलको कार्यालयका सूचना अधिकारी उमेश अधिकारीले जानकारी दिनुभयो। प्रहरीले ठगी मुद्दामा पक्राउ गरेको रंगेली 3 दौलपुर टोलका 45 वर्षीय श्रीमत मरण्डी सहित अन्य 4 जनालाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता भएको मोरङ अदालतका सूचना अधिकारी युवराज पौडेलले बताउनुभयो। फरार प्रतिवादी बनाएर नेविसंघ नेता सेडाई, रंगेली 3 का 38 वर्षीय नेत्र भट्टराई, सोही ठाउँका 60 वर्षीय मुन्सी टुडू र 40 वर्षीय विनोद कुमार मुर्मू विरुद्ध अदालतमा ठगी मुद्दा दर्ता भएको हो। धरान उपमहानगरले जेठसम्म पुग्ने खाद्यान्न सङ्कलन थालेको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै लकडाउन अवधि बढेमा जेठसम्मका लागि खाद्यान्न जोहोका लागि अभियान थालेको हो। त्यसका लागि धरानका ठूलो व्यापारी व्यवसायीहरूलाई अपिल गरिएको छ। नेपालमा चैत्र 11 गतेदेखि सुरु भएको लकडाउन अहिले पनि जारी छ। वैशाख 15 गतेसम्म लकडाउनलाई निरन्तरता सरकारले दिएको छ। अझै बढ्न सक्ने सम्भावना पनि बढेको छ। हालसम्म नेपालमा 31 जनामा कोरोना संक्रमण भइसकेको छ। त्यसमध्ये 4 जना उपचारपछि घर फर्किएका छन्। प्रदेश 1 मा 13 जनामा कोरोना संक्रमण देखिएको छ भने प्रदेश 2 मा 4 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाका कारण लकडाउन सुरु भएपछि धरानमा दैनिक ज्यालादारी र विपन्न परिवारलाई धरान उपमहानगरपालिकाले खाद्यान्न वितरणका लागि फुड ब्याङ्क स्थापना गरेको छ, जस अन्तर्गत करिब 11,000 घर परिवारलाई राहत वितरण भइसकेको छ। लकडाउनको स्थिति यही अवस्थामा रहेमा थप राहत वितरण गर्नुपर्ने अवस्था सिर्जना भएका कारण पनि धरानका ठूला व्यापारीहरूलाई सहयोगको लागि अपील गरिएको धरान उपमहानगरका प्रमुख तिलक राईले जानकारी दिनुभयो। नेपाल प्रेस युनियन सुनसरीले प्रविधिको प्रयोग गर्दै बैठक बसेको छ। पवन अधिकारीको अध्यक्षतामा बसेको बैठकमा कार्य समितिका पदाधिकारी सहित पूर्व अध्यक्षहरूको पनि सहभागिता रहेको थियो। जुम एप्सबाट युनियन कार्य समितिको बैठक बसिएको हो। बैठकमा पत्रकारहरूका लागि मास्क र सेनिटाइजर वितरण गरिने निर्णय भएको छ। त्यस्तै अहिलेको अवस्थामा विभिन्न मानिसहरूले पात्रो हेर्न नपाइरहेको अवस्थामा डिजिटल पात्रो समेत बनाउने निर्णय भएकोले केही दिनमै उक्त पात्रो प्रकाशित हुने र लाखौं मानिसले उक्त पात्रो डाउनलोड गरेर हेर्न सकिने अध्यक्ष अधिकारीले बताउनुभयो। उहाँले डिजिटल पात्रो सहित अहिले लकडाउनमा पत्रकारलाई समस्या परेको खण्डमा आफूले जस्तोसुकै अवस्थामा पनि सहयोग गर्ने बताउनुभयो। उहाँले लकडाउनपछि यसलाई मध्यनजर गर्दै पत्रकारहरूका लागि दुर्घटना बिमाको योजना ल्याउने तयारी गरिएको बताउनुभयो। बैठकमा प्रेस युनियन सुनसरीका पूर्व अध्यक्षहरू कृष्ण अधिकारी, चेतन धमला, गणेश निरौला लगायतको सहभागिता रहेको थियो। राउन्ड टेबल धरानले मिडियाकर्मीहरूलाई व्यक्तिगत सुरक्षा उपकरण PPE सोमबार प्रदान गरिएको छ। कृति टेलिभिजन धरानका अध्यक्ष सुकेन नारायण पलिखे र धरान साप्ताहिकका प्रधान सम्पादक मणिराज भट्टराईलाई 5-5 थान PPE प्रदान गरिएको हो। राउन्ड टेबल धरानका अध्यक्ष लक्ष्मीकान्त बिहानीले PPE हस्तान्तरण गर्नुभयो। मिडिया क्षेत्रमा कार्यरतहरू पनि फिल्डमा काम गर्ने भएकाले पनि PPE आवश्यक रहेको राउन्ड टेबलका संस्थापक अध्यक्ष चन्द्रकुमार अग्रवालले बताउनुभयो।
हामीलाई घरमा बसिरहेको छु, लकडाउन भइरहेको छु, हामीलाई के भइरहेको छ के भएको छैन भन्ने कुरा केही पनि थाहा हुँदैन अगर मिडिया नभएको भए। त्यो मिडियाको पहलले नै गर्दा आज हामी ढुक्क भएर घरमा बसिरहेको छौँ, सबै खबर आइरहेको छ, कहाँ के भइरहेको छ, घरमा बसेको बस्दाखेरि पनि दुनियाँ नै हामीले हेरिरहेको जस्तो आज हामीलाई महसुस भइरहेको छ। त त्यो मिडियाको व्यक्तिहरू पनि सबै आज फिल्डमा गएर आफ्नो ज्यानको रिस्क लिएर ठाउँ ठाउँमा गएर त्यसलाई कभरअप गरिरहेको छ। त उहाँहरूलाई कभरअप गर्दाखेरि पनि सिक्युरिटी प्रोटेक्सन भन्ने कुरा उहाँले पाएको थिएन। र त्यो प्रोटेक्सनको आज एउटा सानो, किन मिडिया ठुलो, हामीले 4 जना 5 जना 10 जनालाई दिएर यो कुरालाई सचेत हुँदैन, तर हामीले एउटा पहल गरे कि आज मिडियाले त्यो कुरा लायो भने के थाहा अगाडि भविष्यमा आउँदो दिनमा अरू संस्थाहरूले या फेरि हामी संस्थाहरूले फेरि हामीले नै अगाडि अझै पहल गर्छौँ कि हाम्रो बजेटिङ हुँदै गएपछि त्यो महसुस गरेर हामीले यो सेकेन्ड फेजमा मिडियालाई हामीले डिस्ट्रिब्युसन गर्छौँ।
राउन्ड टेबल धरानले कोरोना भाइरसको संक्रमणबाट सुरक्षित हुन सक्ने PPE प्रदान गरेकोमा धरान साप्ताहिकबाट मणिराज भट्टराई र कृति टेलिभिजनको तर्फबाट प्रबन्ध निर्देशक गंगा फलिखेले धन्यवाद ज्ञापन गर्नुभयो।
यो विश्वभरि फैलिएको कोभिड-19 को जटिल घडीमा यहाँहरूले हाम्रा कृति टेलिभिजनका सहकर्मी साथीहरूलाई यो जीवन रक्षाको लागि PPE वितरण गरिदिनु भएको छ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले थाहा पाए अनुसार एम्बुलेन्सको चालकहरूलाई र अरूलाई पनि वितरण गर्ने यहाँहरूको प्लान छ। यस्तो सराहनीय कार्यको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धरान 9 स्थित कृति टेलिभिजनको कार्यालयमा सम्पन्न अनौपचारिक कार्यक्रममा कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन आफूहरूले खेल्नुपर्ने भूमिकाको विषयमा पनि छलफल गरिएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्री परिषदले सिफारिस गरेका दुवै अध्यादेश प्रमाणीकरण। सोमबार साँझ नै प्रमाणीकरण गरेपछि नेपाली काङ्ग्रेसद्वारा आपत्ति। सरकारले ल्याएको अध्यादेशमा नेकपाका नेताहरू विभाजित, नेकपाका अध्यक्ष प्रचण्डद्वारा ठाडो विरोध। प्रदेश 1 का विभिन्न 3 जिल्लाका फरक फरक स्थानमा 3 मानिसहरू मृत फेला, तेह्रथुम, झापा र पाँचथरमा मृत भेटिए। धनकुटाको छतर जोरपाटी गाउँपालिका 4 पानी ट्याङ्कीमा श्रीमतीद्वारा श्रीमानको हत्या, हत्या गर्नेमा धनमाया लिम्बू। कोरोना भाइरसको त्रासपछि स्थगित खोप सेवा सरकारले नियमित सञ्चालन गर्ने, स्थगित खोप कार्यक्रम पूर्ववत सञ्चालन गरिँदै। अदालतमा विचाराधीन बलात्कार मुद्दा मिलाउने नाममा ठगी गरेको आरोपमा 5 जना विरुद्ध अदालतमा ठगी मुद्दा, ठगी मुद्दामा नेवी संघ मोरङका निवर्तमान सभापति गोपाल सेडाईसहित 5 जना विरुद्ध ठगी मुद्दा। धरान उपमहानगरद्वारा जेठसम्म पुग्ने खाद्यान्न सङ्कलन, ठूला व्यवसायीसँग सहयोगका लागि अपिल। र राउन्ड टेबल धरानद्वारा मिडियाकर्मीहरूलाई व्यक्तिगत सुरक्षा उपकरण PPE प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।